जिन्दगीमा दुःख नगरी फल पाइँदैन है। सो हेलो एभ्रिवान, मेरो नाम प्रशान्त छेत्री, सिक्किमबाट। बिहान बिहान जाँदै थिएँ बजारतर्फ नाम्लो बोकेर, त्यो पनि है। र यता छ हाम्रो सरोज भाइ, मेरो ठुलो आमाको छोरा, र भाइले चाहिँ नयाँ गाडी किनेको छ नि त, देख्छ हजुरले। र यो गाडीमा ओपनिङ पनि गरिदिउँ हाम्रो चामल बोकेर है त। अब चामल भने लानुपर्ने छ उकालो है, नाम्लो यहीँ छ, रेडी छ। रोड तल छ, घर एकदमै टाढो छ, यो उकालो हिँड्नुपर्छ, गाह्रो छ नि जिन्दगानी दर्पण छ यहाँ। देख्न सक्नुहुन्छ हजुरले। अब यसरी बोकेर हिँड्नै पऱ्यो होइन, किन भन्दाखेरि खानु पऱ्यो नि त आफूले। घर आएपछि हामी नेपालीलाई एकदम मनपर्ने कुरा चिया है त। चिया पिएँ मैले भरि, म मात्रै होइन, अजा, मम्मी, बाबा र अजाको छोरा आउनुभएको थियो है। सबैजना चिया सिया खायौँ, एकदम गफसफ गऱ्यौँ। र यता छ गाइस मेरो प्यारी बहिनी होइन, बहिनी राम्रो देखिरहेको छ भने त्यो बहिनी क्या लजाइरहेको देख्न सक्नुहुन्छ हजुरले। र कहिले रुन्छ कहिले हाँस्छ यादै हुँदैन कि होइन। त्यहाँदेखि एकछिन पछि गयौँ हाम्रो सिमीबारीमा, घरको माथिपट्टि छ यो चाहिँ है। अब सिमीबारी पनि सक्दै गएको, किन भन्दाखेरि अब जाडो महिनामा सिमी राम्रो हुँदैन है त। यो अन्तिम अन्तिम रहेको थियो, दामी है, यति टिप्यौँ हामीले। र एकछिनपछि गयो खाजा खानु लागि म्यागीमा, त्यो पनि भात हालेर खाएँ। र यो हाम्रोमा फलेको डल्ले खुर्सानी है। र बेलुका भइसकेको थियो र मम्मी र हाम्रो पपी फुपू चाहिँ आगो तापिरहनु भएको थियो र आजको डिनरको पनि पकाउने मेरो ड्युटी थियो नि त, एकदम मजाले बनाएँ है। र त्यो एकछिन आजको मिनी भ्लगमा यति नै, भेटौँ हामी नेक्स्ट मिनी भ्लगमा है, अझ राम्रो बनाउने कोसिस गर्नेछु। त्यही हो, thank you so much for watching.